जानकारी गराउन अपार हर्ष र गौरव हामीले महसुस गरेका छौँ। जानकी फन पार्क एन्ड रिसोर्ट प्राली छिरेश्वरनाथ वार्ड नम्बर 1 मा सञ्चालन हुन लागेको वन्डरल्यान्ड वाटर पार्कको यही मिति 2081 साल फागुन 23 गते भोलि शुक्रबारका दिन 11 बजे नेपालकी चर्चित अभिनेत्री श्री प्रियङ्का कार्कीको विशेष उपस्थितिमा उद्घाटन हुन गइरहेको छ। यस पार्कको क्षेत्रफल 3 लाख स्क्वायर फिट रहेको छ, जसमा multilane slide, body wave slide, high speed body slide, open body running slide, open float slide, wave pool, rain dance, five platform water play system, tots एक्टिभिटीहरू पनि सामेल रहेको छ। यस सँगसँगै हामीले यो भित्र एउटा आकर्षक फुड कोर्ट पनि दिएको छौँ। फुड कोर्टको माथि एउटा पार्टी हलको पनि व्यवस्था गरिएको छ तथा लाइभ पर्फर्मेन्सको लागि स्टेज पनि बनेर निर्माण सम्पन्न भइसकेको छ। यहाँ आउने आगन्तुकहरूको लागि पर्याप्त पार्किङको पनि व्यवस्था रहेको छ। वन्डरल्यान्ड वाटर पार्क दक्ष तथा अनुभवी कर्मचारीहरूको निगरानीमा बिहान 10:30 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालनमा रहनेछ। यस पार्कमा प्रवेश गर्न 3 फिट मुनिका जति पनि बालबालिकाहरू छन्, उहाँहरूको लागि चाहिँ हामीले फ्री इन्ट्री नै राखेका छौँ। कुनै पनि शुल्क लाग्ने छैन। अन्य व्यक्तिका हकमा 840 रुपियाँ प्लस करको चाहिँ हामीले टिकट दर कायम गरेका छौँ। अर्को हामीले एउटा कुरा के हेरेको छौँ भने, अब वाटर पार्क छ, भोलि पानी कस्तो होला नहोला, त्यसको लागि हामीले यहाँ चारवटा वाटर ट्रिटमेन्ट प्लान्ट पनि जडान गरेको छौँ, जसले गर्दा आउने आगन्तुकहरूलाई चाहिँ सफा पानी पाउनुहुन्छ। साथसाथै यहाँ तपाईँलाई कस्ट्युम रुम र लकर रुमको पर्याप्त व्यवस्था पनि गरिएको छ। यस पार्कमा 18,000 स्क्वायर फिटको मधेस प्रदेशको सबैभन्दा ठुलो रेस्टुरेन्ट कम्प्लेक्स पनि निर्माणाधीन अवस्थामा रहेको छ, जुन पनि छिटै सञ्चालनमा आउनेछ। त्यस रेस्टुरेन्ट कम्प्लेक्स अन्तर्गत हजुरले अत्याधुनिक किचन, कन्फरेन्स हल, बार, केबिन आदिहरू निर्माणमा छन्। निकट भविष्यमा, हाम्रो प्लानिङमा चाहिँ निकट भविष्यमा यस ठाउँमा रिसोर्ट, ब्याङ्केट हल, बच्चाहरूको लागि अत्याधुनिक प्ले जोन यो बनाउने पनि हाम्रो निर्माण योजनामा रहेको छ। सिद्धार्थ ब्याङ्क लिमिटेड जनकपुरको ऋण सहयोगमा हालसम्म यस पार्कमा झन्डै 12.5 करोड रुपियाँ हामीले लगानी गरिसकेका छौँ। हाम्रो मुख्य उद्देश्य पर्यटन प्रवर्धनका साथै साथै रोजगारी सिर्जना गर्ने र जनकपुर आउने मान्छेहरूले एटलिस्ट एक दिनसम्म हामीले जनकपुरमा होल्ड गर्न सक्यौँ भने अलिकति आर्थिक गतिविधि पनि चलायमान हुन्थ्यो भन्ने विश्वास पनि राखेका छौँ। यही सम्बन्धमा चाहिँ अब हामीले यता रेट राख्दा पनि कम्पेरिटिभली अरू जस्तो हजुरहरूले हाम्रो बोर्डर साइडको अथवा नेपालको अरू पार्कको तुलनामा हामीले यहाँ रेट पनि कम राखेका छौँ। जबकि इन्डिया र नेपालको तुलनामा लगानी इन्डियाबाट फोर टाइम्स ज्यादा हुन्छ हामी कहाँ, तर रेट चाहिँ हामीले इन्डियाको कम्पेरिटिभमा इन्डिया जति नै राखेको छौँ, एकदम मिनिमम चार्ज नै राखिरहेछौँ। एटलिस्ट केही भए पनि पर्यटन प्रवर्धन होस्। अब भोलि यस पार्कको चाहिँ उद्घाटन कार्यक्रममा भोलिका लागि हामीले निःशुल्क प्रवेश राखेका छौँ। भोलि कुनै पनि शुल्क लाग्ने छैन। क्यापेसिटी 2000 प्लस हो अहिलेलाई। अब सेफ्टीको कुरा हजुरले गर्दाखेरि हामीले सेफ्टीको लागि अगाडि मेन गेटदेखि लिएर भित्र पार्कसम्म सेक्युरिटी गार्ड सँगसँगै लाइफ गार्ड र बाउन्सर तिनैजनाको हामीले व्यवस्था मिलाएका छौँ। यातायातको सन्दर्भमा हामीले पनि त्यो प्लानिङ राखेको छौँ कि सुरुमा अब घर टु घर त हामी ड्रप गर्न सक्दैनौँ, तर रमदहिया टु पिराली चोक ड्रप गर्ने हाम्रो प्लानिङमा रहेको छ।
लागि अब दिनको 5 राउन्ड या 10 राउन्ड गाडी हामी चलाउँछौँ। अब प्लान्टेसनको एकजना मित्रले कुरा गर्नुभयो, प्लान्टेसन अझै अहिले हाम्रो भइरहेछ, हाम्रो रुख बिरुवाहरू ल्याएर पछाडि राखेको छ, यो कन्स्ट्रक्सनले गर्दा हुन सकेको छैन। प्लान्टेसन पर्याप्त हुन्छ, त्यसको हजुरले ग्रिनरी पाउनुहुन्छ पुरै। इन्ट्रीको लागि चाहिँ अहिलेलाई चाहिँ 3 वर्ष, सरी, 3 फिटभन्दा तलको बच्चाहरूलाई फ्री छ। अब अरू चाहिँ अब गर्दै गएपछि त्यसमा सोच्न सकिन्छ। अहिले त्यस्तो स्टुडेन्टको लागि छुट्टै अथवा सिनियरको लागि छुट्टै त्यस्तो छुट्याएको चाहिँ छैन। अब तपाईँहरूको सल्लाह सुझाव अनुसार त्यसमा हेर्न सकिन्छ। रोजगारीमा अहिले प्रत्यक्ष रूपमा 100 जनाले अहिले रोजगारी पाउनुहुन्छ। प्रोजेक्ट हाम्रो टोटल कम्प्लिट हुने बित्तिकै लगभग 100, 150, 175 जनाको हाराहारीमा रोजगारी पाउनुहुन्छ। एकजना मित्रले लोकल रोजगारीको पनि प्रश्न गर्नुभयो। अहिले स्टार्टिङ फेजमा चाहिँ हामीले, किन हामी कहाँ अहिलेसम्म स्विमिङ पुलमा या वाटर पार्कमा काम गरेको म्यान पावर हाम्रो नेपालमा एभाइलेबल छैन। अहिले चाहिँ हामीले यो सबै इन्डियाको एउटा कम्पनीबाट हायर गरेको छौँ, जसलाई अनुभव छ। प्यारलली हामीले यहाँको आफ्नो लोकल मान्छेहरूलाई पनि त्यसको अनुभव भएपछि उनीहरूलाई कम गर्दै जाने अनि यहाँको मान्छे बढाउँदै जाने प्लानिङ राखेको छ।